या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गमा फेरि व्यासजीले भन्नुहुन्छ, यस प्रकार वरदान पाएका कारण अभिमान युक्त त्यस महाबली दानव महिषासुरले राज्य प्राप्त गरी सम्पूर्ण जगतलाई आफ्नो अधीनमा राख्न थाल्यो। त्यसले समुद्र पर्यन्त सारा पृथ्वीलाई आफ्नो बाहुबलबाट जितेर शत्रु समुदायहरूबाट रहित गरिदियो तथा त्यो निर्भय भएर कति पनि नडराइकन एकछत्र राज गर्न लाग्यो। त्यसको सेनाध्यक्ष चिच्छुर नाम गरेको महापराक्रमी एवं मदमत्त थियो। ताम्र नाम गरेको दैत्य त्यसको कोषाध्यक्ष थियो, जससँग 10,000 सैनिकहरू थिए। त्यस समय असिलोमा उदर्क बिडालाख्य बास्कल त्रिनेत्र तथा बलोन्मत्त कालबन्धक यी दानवहरूले आफ्ना विशाल सेनाहरूका साथ सागरको अन्तसम्मको समृद्धिशालिनी पृथ्वीलाई घेरेर राज्य स्थापित गरे। जो पुराना नरेश थिए तिनले पनि अब महिषासुरलाई कर दिन थाले। ती मध्येमा पनि जो स्वाभिमानी थिए तथा क्षत्रिय धर्म अनुसार जसले त्यसको सामना गरे तिनीहरू सबैले वीरगतिलाई प्राप्त गरे। हे महाराज, सम्पूर्ण भूमण्डलमा गुरुजनहरू पनि महिषासुरका अधीन हुन गएर त्यसलाई यज्ञभाग दिन लागे। यसो प्रकार एकछत्र राज्य स्थापित गरी वरदानबाट गर्वित त्यो महिषासुरले स्वर्गमाथि पनि अब विजय गर्ने र स्वर्गमा गएर आफै राजा भएर त्यही निवास गर्ने विचार गर्न लाग्यो। महिषासुरले इन्द्र कहाँ आफ्नो एउटा दूत पठाइदियो। त्यस दैत्य राजाले दूतलाई बोलाएर त्यससित भन्यो, हे वीर जाऊ, हे महाबाहु, तिमी मेरो दूत कार्य गर। हे अनग, तिमी निडर भएर स्वर्गमा देवताहरू कहाँ गएर त्यहाँ इन्द्रसित भन, हे सहस्राक्ष, तिमी स्वर्ग छोडिदेऊ र आफ्नो इच्छा अनुसार जहाँ चाहन्छौ शीघ्र गइहाल। अथवा हे देवी, महान महिषासुरको सेवा गर। यदि तिमी राजा महिषासुरको शरणागति यानि कि उसको भक्त स्वीकार गर्दछौ भने उहाँले तिम्रो रक्षा अवश्य पनि गर्नुहुनेछ। अतएव हे इन्द्र, तिमी महिषासुरका शरणमा जाऊ, अन्यथा हे बलसूदन, युद्धका लागि शीघ्र आफ्नो वज्र उठाऊ। हाम्रा पूर्वजहरूले तिमीलाई पराजित गरिसकेका छन्, अतएव हामी तिम्रो पुरुषार्थलाई जान्दछौँ। अहल्याका साथ अनाचार गर्ने तथा देव समुदायका अधिपति हे इन्द्र, म तिम्रो बलसित राम्ररी परिचित छु। तिमी मसँग युद्ध गर अथवा जहाँ तिमीलाई मन परेको छ त्यहाँ जाऊ। व्यासजी भन्नुहुन्छ, हे राजन, दूतका वचन सुनेर इन्द्र रिसाउनुभयो। फेरि पनि उहाँले मुस्कुराएर दूतसित भन्नुभयो, हे मन्दबुद्धि, मैले यो जान्न पाइरहेको छैन कि तिमी अभिमानको मदमा यति चुर किन हुन गएका छौ। म तिम्रो स्वामी महिषासुरको अभिमान रूपी यस रोगको चिकित्सा अवश्य गर्नेछु। यसपछि म यस रोगलाई जरैदेखि नष्ट गरिदिनेछु। हे दूत, अब तिमी जाऊ र त्यस महिषासुरसित मैले भनेका कुरा सुनाइदेऊ। शिष्टजनहरूले दूतको वध गर्नु हुँदैन, अतः मैले तिमीलाई छाडिदिएको छु। त्यहाँ गएर मेरो तर्फबाट भनिदिनु, हे महिषी पुत्र, यदि तिम्रो युद्ध गर्ने इच्छा छ भने शीघ्र आउनु। हे महिषासुर, तिमी त घाँस खाने जड प्रकृतिका जीव हौ, अतः मलाई तिम्रो बल थाहा छ। म तिम्रो सिंहबाट एउटा बलियो धनुष बनाउनेछु। तिम्रो अभिमानको कारण मलाई विदित छ। तिमीलाई आफ्नो सिंहको बलमाथि गर्व छ, अतएव तिम्रा सिंहलाई काटेर म त्यस अभिमान बललाई समाप्त गरिदिनेछु। हे महिषाधम, जुन सिंहको बलमाथि तिमी गर्वले उन्मत्त भएका छौ, घमण्डी भएका छौ तथा आफूलाई सम्पूर्ण कार्य गर्नमा समर्थ सर्वसमर्थ ठानेका छौ, केवल तिनैबाट आघात गर्नमा तिमी कुशल छौ, युद्ध गर्नमा तिमी दक्ष छैनौ।
देवराज इन्द्रले यस्तो भन्नुभएपछि त्यो दूत तत्काल त्यहाँबाट हिँड्यो। त्यो उन्मत्त महिषासुर कहाँ पुग्यो र त्यसलाई प्रणाम गर्दै भन्न लाग्यो, हे राजेन्द्र, त्यो देवराज इन्द्रले हजुरलाई केही पनि ठानिरहेको छैन। देवसेनाले सम्पन्न हुनाको कारण त्यो आफूलाई पूर्ण बलवान मान्दछ। त्यस मूर्खले जे जति भनेको छ त्यसबाहेक अरू कुरा म कसरी भनौँ? सेवकले आफ्नो स्वामीको समक्ष सत्य तथा प्रिय वाणी बोल्नु पर्दछ। कल्याणको इच्छा राख्ने सेवकले आफ्नो स्वामीको अगाडि सदा सत्य तथा प्रिय वचन बोल्नु पर्दछ। हे महाराज, यही नीति संसारमा सदादेखि कल्याणप्रद हुँदै आएको छ। तर यदि केवल प्रिय लाग्ने कुरा मात्र भनौँ भने यसबाट हजुरको कार्य सिद्ध हुँदैन। साथै आफ्नो कल्याण चाहने सेवकले आफ्नो स्वामीसित कठोर कुरा कहिल्यै भन्नु हुँदैन। हे नाथ, शत्रुको मुखबाट जुन तरहको विषतुल्य कुराहरू निस्किएका छन् त्यस तरहका कुराहरू सेवकको मुखबाट कसरी निस्कन सक्दछन्? हे पृथ्वीपति, इन्द्रले जुन प्रकारका वाक्य बोलेका छन् ती वाक्य भन्नमा मेरो जिब्रो कहिल्यै पनि समर्थ हुने छैन। व्यासजी भन्नुहुन्छ, त्यस दूतको रहस्यपूर्ण वचन सुनेर घाँस खाने महिषासुरको मन पूर्ण रूपले क्रोधको वशीभूत भयो। सबै दैत्यहरूलाई बोलाएर क्रोधले राता राता आँखा पारेको महिषासुर आफ्नो पुच्छर पिठ्यूमाथि राखेर मूत्र परित्याग गर्दै भन्न लाग्यो, हे दैत्यहरू, त्यो इन्द्र निश्चय नै युद्ध गर्न चाहन्छ त तिमीहरू सङ्गठित गर, सेनाहरू तयार गर। हामीले त्यस देवाधमलाई जितेर त्यो स्वर्गलाई आफ्नो बनाउनु छ, त्यहाँ भएका खुसीहरूलाई हरण गर्नु छ। मेरो सम्मुख साँच्चै को पराक्रमी बन्न सक्दछ? यदि त्यस इन्द्र समान करोडौँ व्यक्ति मेरो सामुन्ने आए भने पनि म डराउने छैन। तब त्यस एक्लो इन्द्रसित कसरी डराउन सक्दछु? त्यसलाई त म अब निश्चित रूपले मारिदिनेछु। त्यो इन्द्र शान्त स्वभाव भएका व्यक्तिहरूमाथि आफ्नो पराक्रमको प्रदर्शन तथा तपस्वीहरूमाथि आफ्नो बलको प्रयोग गर्दछ। त्यो माया व्यभिचारी तथा अरूकी स्त्री हरण गर्नेवाला हो। त्यो दुष्ट आफ्ना अप्सराहरूको बलबुतामा अरूको तपस्यामा विघ्न पार्दछ। शत्रुको कमजोरी देखेर अवसरवादिताको लाभ उठाएर त्यसमाथि प्रहार गर्दछ। त्यो सधैँ पाप कृत्यहरूमा रत रहने तथा घोर विश्वासघाती छ। डरले मरेको त्यस छली इन्द्रले पहिला विश्वास प्रदर्शनका लागि अनेक प्रकारका शपथ खाएर नमुची नामक दैत्यसित सन्धि स्थापित गर्यो। तर पछि त्यस दुष्टात्माले छलपूर्वक नमुचीलाई नै वध गरिदियो। विष्णु त कपटको आचार्य, मायावी, झुट प्रतिज्ञा गर्नमा ज्यादै कुशल, बहुरूपिया सैन्य बलको संशय गर्ने तथा महान पाखण्डी रहेको छ। त्यसले सुकरको रूप धारण गरी हिरण्याक्षको वध गर्यो र नृसिंहको रूप धारण गरी हिरण्यकशिपुको संहार गर्यो। अतएव हे दनुका वंशजहरू, दैत्यहरू हो, म त्यसको वशवर्ती कहिल्यै पनि हुने छैन र देवताहरूको कहाँ पनि कदापि विश्वास गर्ने छैन। विष्णु तथा इन्द्र यी दुवैले मेरो के नै गर्नेछन् र यहाँसम्म कि तीभन्दा पनि धेरै शक्तिशाली रुद्र पनि युद्धभूमिमा मेरो प्रतिकार गर्नमा समर्थ छैनन्। इन्द्र, वरुण, यम, कुबेर, अग्नि, चन्द्रमा तथा सूर्यलाई जितेर म स्वर्गमाथि अधिकार गर्नेछु। अब हामीहरूले यज्ञको भाग प्राप्त गर्नेछौँ तथा सोमरसको पान गर्ने हुनेछौँ। म देव समुदायलाई जितेर दानवहरूका साथ विहार गर्नेछु। हे दानवहरू, वरदानका कारण मलाई देवताहरूको कुनै पनि प्रकारको भय छैन। पुरुषबाट मेरो मृत्यु हुनै सक्दैन, तब भले स्त्रीले मेरो के गर्नेछिन्? हे गुप्तचरहरू, पातालमा तथा पर्वतहरूमा रहने ठुला ठुला दानव वीरहरूलाई तत्काल यहाँ बोलाएर उनीहरूलाई मेरा सेनाहरूको अध्यक्ष बनाओ। हे दानवहरू, म त एक्लै समस्त देवताहरूलाई जित्नमा समर्थ छु। फेरि पनि शोभा बढाउने दृष्टिले तपाईँहरू सबैलाई बोलाएर देवताहरूका साथ हुने सङ्ग्राममा लिएर जानेछु। म आफ्ना सिंह तथा खुरहरूद्वारा देवताहरूलाई निश्चित रूपले वध गरिदिनेछु। वरदानको प्रभावले मलाई देवताहरूसित कुनै पनि प्रकारको डर छैन। देवता, दानव तथा मनुष्य सबैबाट म अवध्य छु। अतः तपाईहरू सबै देवलोकमाथि विजय प्राप्त गर्नका लागि अब तयार हुनुहोस्। हे दैत्यहरू हो, देवलोकलाई जितेर म नन्दन वनमा विहार गर्नेछु। मन्दार पुष्पका मालाहरू धारण गरी तपाईहरू देवाङ्गनाहरूका साथ रहनुहुनेछ। कामधेनुको दुग्ध सेवन गर्नेछौँ, प्रसन्नतापूर्वक अमृत पान गर्नेछौँ र देवता तथा गन्धर्वहरूका गीत तथा मनमोहक हावभावयुक्त नृत्यहरूको आनन्द लिनेछौँ। उर्वशी, मेनका, रम्भा, घृताची, तिलोत्तमा, प्रमद्वरा, महासेना, मिश्रकेशी, मदोत्कटा, विप्रचित्ती आदि नृत्य तथा गायन कलामा अति निपुण अप्सराहरू विविध प्रकारका मद्य पिलाएर तपाईहरू सबैलाई मनोरञ्जन गर्नेछन्। देवताहरूका साथ युद्ध गर्नका लागि देवलोकका लागि प्रस्थान गर्नु यदि तपाईहरूलाई उचित लाग्छ भने तपाईहरू सबै उत्तम मङ्गलाचार सम्पन्न गरी आजै प्रस्थानका लागि तयार हुनुहोस्। समस्त दानवहरूको रक्षाका लागि मुनि श्रेष्ठ शुक्राचार्यलाई बोलाएर उहाँको पूजा गरी ती परम गुरुलाई यज्ञ कार्यमा नियुक्त गर्नुहोस्। व्यासजी भन्नुहुन्छ, हे राजन जनमेजय, यस प्रकार दानव वीरहरूलाई आदेश दिएर त्यो पापबुद्धि महिषासुर प्रसन्नताका साथ शीघ्र आफ्नो भवनमा गयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।